छोड्नु भने हिँड्नु भनेको यता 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 यहाँ बस्नु, थपक्क बस्नु।
कता हो फेरि? कता? यता हो, यहाँ हो, यहाँ थेचिनी, यहाँ थेचिनी थपक्क लाएर फेरि होइन, फेरि कता?
यहाँ कहाँ जाने हो?
यहाँ बस्ने,
यहाँ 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 थेच्ने, यहाँ
यो केटा के भए? यहाँ बस, यहाँ बस,
यहाँ राख्ने, यहाँ बस।
थेचिनी। अझ लाज हुँदैन? अझ
त्यही त, यत्रो ठुलो भएको छोरी घर छोडेर हिँड्ने हो
कहाँ जानु खोजे?
घर जानु खोज्यो नि आफ्नो घर।
त्यसरी?
अब कहाँ जानु है?
फेरि किन उठेको?
यहाँ छोडेर बस।
किन किन
कपालमा समातेर राख्नु त बहिनी के हेरिरहेको तिमी
के गर्न खोजे के तपाईँहरूले? के गर्न खोजे? गर्न चाहिँ के खोजे?
बढी?
गर्न खोजे चाहिँ के
गर्न खोजे के तपाईँहरूले?
त जान लाजे कहाँ? कुखुरा खोरमा कि सुँगुरको खोरमा?
फुलपाती राखेर पूजा गर्न खोजेको, त्यही भएर खोज्न गएको, लिन गएको।
ए जा, त्यो के अरे त्यो कुकुर डाइनाको लौरो ल्याऊ तिमीले चाहिँ जाऊ।
म यहाँ बस्छु कि भाग्नुहुन्छ कि भनेर डर लाग्यो त। लौरोले त नपिटम बुवा, सम्झाउने नि।
होइन, सम्झा नसम्झिनुलाई लातोकै भूत बातो से नै मान्थ्यो अरे के।
वाक्क लाउने लाउन पनि के
हामीले
मारे पनि मार्नु पर्यो, म उहीसित जान्छु।
देखेर गएको? के अरे अझ अझ के अरे अझ अझ भन्छ, फेरि भन्छ, फेरि भन्छ, अझ अझ फेरि त्यहीसित अझ अझ बाटोबाट
पिट्नु पिट्नु आमा, हजुरले पिट्न सुहाउँछ त नि। हात नहाल्नु है।
के हेरे घुरेर
त्यत्रो दुःख गरेर खोजेर लिएर आएको छ,
हेर्नै नहुँदै त अब आफ्नो बुढीलाई कुट्दा
घुरेर पनि
अघि बुढी अरे हेर्न, अर्काको नन्दलाई बुढी रे।
अझ त्यहीसित जान्छु रे।
के त नि बिहा
अझ लासर पनि नभएर चाहिँ यस्तो घाँटी निचेर मार्दौँ यहाँ।
मर मर
लट्ठी लिएर आउँ कि क्या हो पिट्नलाई?
अझ हाँस्न लाज हुँदैन अर्काको छोरी चेली स्वाट्ट भगाएर लिएर जानलाई?
अँ भने ठोकौँ।
होइन, ठोकौँ ठोकौँ
तँ चाहिँ के देखेर गएको थिइस्?
के
त्योसित के देखेर गइस्?
ल सम्पत्ति छ, मन परेर हुन्छ।
मन पर्यो गएँ, मलाई मन पर्यो गएँ, म मन परेर गएँ।
मन पऱ्यो यत्रो भात खालिस्,
अनुहार चाटेर बस्ने हो र?
ए घरि गएर कहाँ बस्ने, कहाँ खाने, कहाँ सुत्ने?
तपाईँहरूलाई के भयो त हामीले जे गरे पनि?
जङ्गलमा गएर भ्याकुर खाने
भोलि बिहान यत्रो भात खान्छस्।
भात खाने, भात भात।
छ भात के र घरमा।
भात पनि त घर छ कि छैन? चामल त मागेर हिँड्छौ तिमीहरूका घरका।
आमा चाहिँ त चामल माग्न आएको थिएन यसका।
हो नि,
यो चाहिँ के भएको? हामी जस्तोको छोरी भगाएर लिएर जाने
हिम्मत कहाँबाट गरेको?
ए तपाईँको छोरी चाहिँ भगाउनै हुँदैन भन्ने कहाँ लेखेको छौ?
हुँदैन, हामी त झाइँ झाइँ बिहे गरेर दिने हो। कस्तो
देऊ न त नि, लिएर जान्छु बिहा गरेर।
दिन्छु।
एउटा साडी किनिदिने खोपी छैन, बिहेर लान्छु रे।
अझ ल महारानीहरू बोल्नुहोस्, अब के कारणले भाग्नुभयो? गाडी चढ्न लागेको थियो, गाडी एकछिन नपुगे अब त्यो गाडीमा चढेर कहाँ पुगिसक्थ्यो होला, हामीले भेट्दैन थियौँ। ल महाराज महारानीहरू साउसाउनी के कारणले लग्यो के हो? लु लु यहाँ भन।
मन पर्यो त्यही भएर गएको म। तपाईँहरूले बिहे गरेर दिनुहुन्थेन थाहा थियो मलाई, त्यही भएर भागेँ म।
ए यसको भाग्ने उमेर भएर भागी,
तपाईँहरूले बिहे गरिदिनुहुन्थ्यो त उसित।
ल
तेरो बुवाले गरेपछि उमेर भएपछि गरिदिन्थ्यौँ कि गर्दैन थियो? तँलाई अहिले पहिलो जान हतार।
बाउ चाहिँ पोर्छन्, हाम्रो हलो जोत्दै थियो उहाँ भात खानलाई चाहिँ उहाँ चामल लिएर गएर हलो जोत्थ्यो। अस्ति आमा चाहिँ पनि यहाँ चामल पैसा माग्न आइरहेको थिएँ। यसो के खान गएको त? अनि त्यो गाडी चढेर त न तसँग एक रुपियाँ छ न तसँग एक रुपियाँ छ, के हो त्यो?
मन पर्यो गएँ त म, मन पर्यो गएँ।
के अरे गाडी पुसपास गर्छस् त्यहाँ गाडी चढेर गएर?
छ नि हामीसँग चाहिँ पैसा छँदै छैन त हामीसँग।
खलासी
अनि बाटा पुलिसले समातेको भए तँलाई के केसमा थाहा छैन तँलाई? तिमीहरूको उमेर कति भयो?
त्यसले खलासी गर्छ रे, यसले पनि खलासी गर्छ, गएर गाडी धुन्छ।
यस्तो होला के बुवा, पछि गएर बुढाले हलो जोत्ने, बुढी मकै छर्दै हिँड्ने होला नि त, त्यही भएर रोजेको केटा।
त्यही त गएर स्वास्नी पाल्ने एउटा केही रुपियाँ छैन, के अरे चाहिँ हैसियत छैन, न आफू चाहिँ भोक भोकै हिँड्छ, एक थाहा खाएर हिँड्छ, अर्का गाडी पुसेर स्वास्नी चाहिन्छ तँलाई। तेरी मासाले हाइ लम्फू।
म आफ्नो मर्जीले गएको उसित।
किन गइस् त? किन गइस्? आफ्नो मर्जीले।
मन पर्यो गएँ, मन पर्यो गएँ।
कस्तो लाज पनि लाग्दैन है नानी तपाईँलाई, मन पऱ्यो गएँ भन्नलाई।
अब चुलाएर बस्नु जान पाउनु के कारण जाने त?
म त उहीसित जाने हो, बरु मारे पनि बरु सँगै मर्छु, उहीसित मर्छु बरु।
आमा लौ फर्काएर ल्याएको छोरी
म त उसलाई छोड्दिनँ, उसैसित जाने हो म
गहिरो माया बसे जस्तो है।
यो त फेरि जान्छ योसित, यो फेरि
त उहीसित जान्छु, बरु मारे पनि सँगै मर्छु बरु।
तर टाउको चोकल्ट फुतल दिउँ। अनि यता बस, अलग्ग बस, यता बस, यता बस, खैचट म बस्छु यहाँ, खैचट छट। त्यससित टाँसिएर
कोसँग चाहिँ टाँसिनु पर्ने त अब?
फेरि बोल्यो
बुवा कुरा सुन्नु न, हातै नहाल्नु न अहिले, पहिला कुरा सुन्नु के भन्छ।
त चुलाएर बस बोल्ने
हात नालौँ है, हात नालौँ।
हात होइन लात हान्ने, त्यसो भए लात हान्ने हो।
अहिले हात होइन, अहिले लात हाल्ने, अर्काको छोरी चेली भगाएर लिएर जाने, केही न कामको भिखारी।
बिहा गरेको कसले भगायो? बिहा गरे भएन।
ओइ त किन यति गर्नु भयो भन्, सबै कुरा भन्। त्यो त नभए नसुन्ने हो।
तपाईँहरूले बिहे गरेर मलाई मन पर्यो त्यही भएर गएँ। तपाईँहरूले गरिब भनेर दिनुहुन्थेन मलाई थाहा थियो, त्यही भएर भागेँ हामी।
तँलाई के देखेर मन पर्यो? यसो के देखेर मन पर्यो तँलाई?
के छ यसको?
माया माया
इमान्दार छ त, माया गर्छ मलाई, माया गर्छ मलाई।
मायाले मात्र संसार थाम्छ, मायाले संसार थाम्छ।
त्यही माया, त्यही वल्लोपट्टि र पल्लोपट्टिबाट हेरेर बस।
यता खानु परेन, लाउनु परेन, यो पैसा
अनि
काम गर्ने खाने।
चाहिएन। काम अहिलेसम्म किचनमा बसेर एक कप चिया पकाएको छैन उसले, उसले के काम गर्छ?
ए तपाईँहरू चाहिँ काम नगरिकन ए म पकाएर खुवाइहाल्छु नि त।
आमै आमै आमै,
होइन
सधैँ खौला नौला नौलो हुँदाखेरि नौ पुलाकास, पुरानो भएपछि जगल्टानास भन्थ्यो।
पछि पछि माइत पठाउने अनि
उस्तै एक दुई महिनालाई त म पकाएर खुवाइहाल्छु नि, पछि भएपछि त पहिला आकिस भनेर कुटेर लखट्नलाई।
त्यस्तोले रोजेर जाने यो।
लु त्यस्तो साह्रो चाहिँ गरिँदैन ल।
त्यस्तासित किन गएकी?
उसले मलाई किन पाल्नु पर्यो? मै उसलाई पाल्छु त। दुईजना मिलेर काम गर्छौँ, कमाउँछौँ, बस्छौँ, के भयो त?
तँलाई त्यसैलाई पाल्नलाई पढाए लेखाए यत्रो बनाएको हो, त्यहीलाई पाल्निस् भनेर।
अनि तपाईँहरूले चाहिँ किन मन परेको केटासँग मेरो बिहे नगरिदिने त नि?
खाई नखाई पढाई लेखाई गरेर यत्रो दुःख गरेर छोरीले केही गर्ली केही होली भनेर त अब त उसलाई पाल्नलाई पो पढाएको रहेछ, तँलाई त त्यत्रो खर्च गरी गरी।
जिन्दगीभरि हामीले कमाएपछि यसको लागि भनेर छोरीको लागि भनेर खर्च गऱ्यौँ, अहिले हेर्दा छोरीले
अब के गर्नु, एक दिन भयो होइन दुई दिन होइन, अहिले थुनेर राखेर के गर्नु? म यो बिना मर्छु, म यो बिना बाँच्न सक्दिनँ, म त यहीसित जान्छु भन्छ। यसलाई अहिले थुनेर राख्ने भरे यो भागेर गइहाल्छ। लु तिम्रो छोरी जेसुकै गर्ने हो गर,
हो कि सँगै मार्दिनु नत्र म उहीसँग जाने हो,
म त सक्दैन, म त जेसुकै होस्।
मार्नु त कहाँ सकिन्छ के नानी, तपाईँ के पौलाएको भने?
ओइ
नत्र उहीसित मलाई जान्दिनु, उहीसित बिहे गरिदिनु मलाई।
योसँग एउटा गह्रो बारी पनि नभएको चाहिँ यो चाहिँ भिखारीसँग गएर तेरो भोलिदेखि जिन्दगी के चल्छस् भन।
अनि धन सम्पत्ति भएको मान्छे लगेर चाहिँ मलाई कुट्यो मार्यो भने चाहिँ के गर्नुहुन्छ नि तपाईँहरू?
ल यहाँ हामीलाई प्लानिङ सुन, तेरो उहाँ त्यहाँ गएर के गरेर खाने प्लानिङ सुन। ल जा भोलि यहाँ रुँदै खाना पाइहरू आउँदैन, पाउँदैनस्,
काम गर्ने काम गर्ने खाने।
भोलि
हामी दुईजना मिलेर काम गर्छौँ, कमाउँछौँ, खान्छौँ।
गएपछि रुँदै आउनु पाउनुहोस् भन्।
एउटा बस्ने बास छैन, एउटा गाछ छैन,
रुँदै माइती आउनु पर्यो भने त्यति बेला के गर्नुहुन्छ?
लु लु यस्तो साह्रो चाहिँ
बाबुआमा काम गरेर खाएका छन्।
आउँदिन,
नभन्नु।
होला होला हेरौँला।
जति दुःख पाए पनि रुँदै माइत नआउला।
ल अब भन् के हो त, नगरी नसुन्ने हो।
त्यो मेरो साथीले नि त धनी केटासँग बिहे गरेको थियो नि, त्यसको बुढाले जाँड खाएर दिनकै कुटेर माइत चाहिँ फर्केर आएर बस्न परेन त्यसले। ऊ गरिब भएर के भयो त, जाँड रक्सी खाँदैन, इमान्दार छ, मेहनती छ।
ओहो, यसले दुई दिनको चाहिँ जिन्दगी भन्ने हो कि क्या हो तैँले? जिन्दगी कति लामो हुन्छ?
दुई दिनको भन्ठाने होइन मैले, धनीसँग बिहे गरेर मलाई दुःख पाउनु छैन। ऊ गरिब भएर के भयो त, मलाई माया गर्छ, दुईजना मिलेर हामी काम गर्छु, कमाउँछु।
मसँग धेरै बोल्ने होइन, दोहोरो जवाब गर्ने होइन। यसलाई च्यापासँग त्यसलाई राख, यसलाई पठाइदिए। ल गइहाल,
जाँदैन हो।
ल गइहाल। तँ यहाँ के गरेर बस्ने रे? ल केटा, ल बाहिर, ल ठोक भने अझ भनेको मात्र लात्ताले हान्यो, लात्ताले
नकुट्नु के भयो, नकुट्नु।
तपाईँले जे गर्नुहुन्छ गर्नु, तपाईँले म त गर्दिनँ है।
लात्ताले हान्यो, गइहाल, भागिहाल।
तपाईँ यहाँ बस्नु भने, तपाईँ घरको यो घरको छोरी भएर के भएको र थाउली भर्ने?
तँलाई अझ एक्सन
यहाँ बस्नु, यहाँ बस्नु।
यो फेरि सँगसँगै किन गएको?
यसलाई
सँगसँगै यहाँ बस्नु, यहाँ बस्नु, यहाँ बस्नु।
हान,
म नि
सँगसँगै कहाँ हो त फेरि?
गइहाल,
कहाँ जाने हो र भनेको?
त्योसित सँगसँगै
भागिहाल,
उसँगै जान्छु
कस्तो मरे हत्या गरेको त्यस्तो केटासँग पनि
भाग।
सँगसँगै कहाँ हो त?
म बस्दिनँ।
घरमा यति माया गरेर राख्दा पनि नपुग्ने भने
यत्रो बस, फेरि आएछ, फेरि यसलाई त
के भएको के नानी?
के बस छोरी भनाउँदी, हे बस, आफ्नै माल
म त हानिदिन्छु है नन्दलाई सन्द।
गइहाल।
गतिलो छैन अनि के भन्नु अर्कालाई?
आइस भने तँलाई
छोड्नु भने म जान्छु उहीसँग।
कहाँ जाने त?
यही बुवाको पिटे खान मन थियो होइन त, त्यही भएर यति गरेको तपाईँले।
फेरि आएछ, फेरि आएछ।
म लानु परेन त।
बुवा यो केटाले त छोड्दैन जस्तो छ।
आउ जाउँ आउ
ल फेरि आउँछ, तैँले अर्काको
आउ जाउँ
लात
छोरीलाई आउँछ, आउँछ,
आउ आउ।
कस्तो आउँछ भने हो।
आउँछ अर्काको छोरीलाई। लु लैजा त,
आउँदौ आउँदौ
यहाँ बस्नु के तपाईँ नानी, रिस नउठाउनु है।
यहाँ आइस भने मारेर फालिदिन्छु।
बरु मारिदिनु क्या मलाई, मारिदिनु बरु मलाई जान दिनु, मार्नु बरु
तपाईँलाई मार्नलाई यो दिन देखाउनु खोज्नु भएको तपाईँ।
त गइहाल त, गइहाल, नत्र मेरो चप्पल चप्पल खान्छ यहाँबाट गइहाल।
मलाई,
किन जाने म?
यहाँ दिन्न मैले मेरो छोरी,
ए जानु के तपाईँ, जानु।
ठोक ठोक ठोक।
मेरो छोरी दिन्न।
नदिएर हुन्छ, मैले लिएर गइसकेँ। आऊ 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 जाउँ आऊ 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 जाउँ आऊ
जति कुट्दा पनि किन आउँछस्?
यो त अझ यहाँ फेरि यहाँ
त्यसलाई कुटेर आजै त्यसलाई राम धुलाई।
म त सक्दिनँ।
तँ यहाँबाट बाँच्ने मन छ भने गइहाल, राम धुलाई,
बस्नु के नानी, कस्तो भएको
आऊ आऊ आऊ
खाना
हो र जिस्काउने। यहाँ बस्नु, अब जाने होइन कहीँ पनि
गइहाल यहाँबाट, गइहाल, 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 नत्र राम
जानु हुँदैन
बरु मलाई मार्नु, म उहीसँग जान्छु, मार्नु बरु मलाई, मलाई उहीसँगै जान दिनु भने।
धुलाई बनाइदिन्छु। यहाँ आइस भने यहाँ नआइज है भनिदिएछु मैले।
नानी।
बरु मार्छु बरु म यसलाई।
मार्ने
मैले चप्पल चप्पलले चुटेर आएँ त्यसलाई, गयो त्यो त। चप्पल चप्पल
ए अब आयो यताबाट
आऊ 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 जाउँ आऊ
पछि पछि आइस
केटा।
आऊ जाउँ आऊ जाउँ।
मैले त दिन्न जानलाई न, पाल्नै नसक्ने मान्छेले अर्काको नन्दलाई लान पाइन्छ र भनेको।
तपाईँले नदिएर हुन्छ चल।
त्यसलाई जति कुटे पनि आउँछ, म त सक्दिनँ हे भगवान्।
ए नानी के भएको के तपाईँ त्यसैसँग जाने हो भने?
यसलाई छोड्नु, यसलाई के हान्नु भयो?
तपाईँ त नभई बाँच्न
होइन त्यो कति
फेरि आइज,
सक्नुहुन्छ।
जबरजस्त हो त्यसलाई, त्यो कति जबरजस्त हो कि त्यो केटो।
कति बलियो रहेछ हौ, आगो आइरहेछ फर्की फर्की।
छोड्नु भने मलाई बरु मारिदिनु, तपाईँहरू मिलेर मारिदिनु मलाई बरु, मलाई जान दिनु,
अरे
कति मन परेछ हौ यो केटो पनि।
मलाई जान दिनु।
ल
म त सकिनँ,
आऊ ल
ए
बोकेर लैजा भाइ, झ्याउलायो मलाई त। ए खाँदिनँ यो केटासँग पछि लाछ लाछ कति।
आऊ ल बोकेर लान्छु।
के गर्नु यहाँ थप के राख्यो क्या यो?
यहाँ बस्नु, यहाँ बस्नु, म त सकिनँ है आमा।
बस्दिनँ भनेको,
यो यसलाई नाम्लोले त यहीँ बाँधेर, जा नाम्लोले, डोरीले,
नकुट्नु भने उसलाई, नकुट्नु,
मारिदिने
डोरीले जा यहीँ बाँधेर राख्नु त्यसलाई। त्यो कहाँ छ?
यसलाई भित्र लड थुनेर राख।
नकुट्नु
यो 3 दिनभित्र रुँदै यहाँ आउनु खान्न पर।
आइहाल्यो केला नाम्लो ल्याएर यहाँ बाँधेर राख्नु।
नामले यसैले यसैले हान्नु बुवा, हामीले त हान्न मिल्दैन, तपाईँ हान्नु।
ए हान हान कुचो ठोक ठोक ठोक।
नहान्नु।
के नहान्नु?
आऊ आऊ भागौँ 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 भागौँ।
अब भागेको भागै हो।
हान्नु के मर्ने गरेर त्यो किन आउँछ? त्यसलाई परसम्म लहाट्नु के, उता कोलेसो बारी पुऱ्याउनु त्यसलाई।
हो
यो के बाँकी यो?
मर्ने भए घरभित्र झुन्डेर बस्नु, त्यो केटासँग जान दिन्नौँ हामीले।
किन यस्तो हामीले यत्रो पालिम तालिम हामी बाबुआमाको माया छैन, किन यस्तो गर्छस् छोरी? तँ तेरो जिन्दगी जान्न के त्योसँग, त्योसँग जिन्दगी जान्न तेरो।
छोड्नु भने मम्मी, छोड्नु क्या मलाई, छोड्नु भने छोड्नु के। बाउले
भोलि रुँदै यहीँ आउनु पर्छ केटाले।
भोलि दुई दिन मारे, भोलि
मारिसक्यो होला उसलाई, छोड्नु।
डाँडो कटार आइ, डाँडो कटार यसलाई पनि एक कुचोले दिनु पर्यो।
दुई दिन रुँदै आउनु पर्छ, रुँदै पठाउँछ कठै गरे। अहिले हाम्रो बोली तँलाई लागेको छैन।
आऊ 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 आऊ
ए यो केटा त फेरि आयो।
यो केटाले पनि वाक्कै पायो।
आऊ
यो केटालाई डाँडा कटाएर आउनु भएन भने।
डाँडो कटार फेरि आएछ।
आफ्नै छोरी गतिलो छैन, अर्काको छोरालाई पिटेर के गर्ने कि आमा?
यसलाई नि हान ठोक यसलाई, यसलाई
त्यसलाई पल्लो डाँडा कटाएर आउनु के?
हो ठोकेर
यो चाहिँ के बाँकी? यो चाहिँ के बाँकी?
हान्नु के,
यो चाहिँ के बाँकी?
हात नहाल्नु, हात नहाल्नु,
मारिदिन्छु म। त्यस्तोसित जाने भने सुन्दिनस्?
मार्नु के बरु,
छोडिदिनु के, त्योभन्दा गतिलो केटा पाउनुहुन्छ क्या नानी, तपाईँले त्यस्तो कुरा नगर्नु न, बुझ्नुभयो?
अरे राम, के हुन लाग्यो हाम्रो घरमा? के
मार्नु बरु घाँटी कसेर मार्नु मलाई, मार्नु, मार्न खोज्या त होला नि।
मारिदिन्छु म त। त्यस्तोसित जिन्दगी जान्न के, दुःख पाउँछस् भोलि बिहान रुँदै आउनुपर्छ यहीँ 10 धारा आँसु बगाउँदै।
हो नि त, आमाले भनेको कुरा ठिकै हो के,
आउँदिन भनेको आउँदिन भएन, दुःख पाएर मरे पनि तपाईँहरूबाट आउँदिन, जान दिनु, जान दिनु मलाई।
यसलाई त हैरान खेले के, त्यसलाई डाँडो कटाइदिन्छ र के गर्ने भन त।
अब त्यहीलाई नगई छोड्दिनँ र त्यहीसित जान्छु रे, म त सक्दिनँ।
ऊ बिना बाँच्न नसक्ने रे।
भोलि भोलि त्यहीले धर धरी रुवाएर 10 धारा रोएर कुकुरका मुत बगाउँदा दुःख पाए मेरो बाउ आमा।
यसले त्यहाँ गएर कुकुरको खान्छ भने
अब चाहिँ सक्दिनँ म त।
आऊ जाऊँ आऊ।
दौडे।
म त सक्दिनँ, जाओस्, म त सक्दिनँ।
अब कसरी दौडिनु के बुवा, कति
यो केटासित जान्छ भने एउटा फुल फुट्यो भनेर सम्झिन्छु म त। म त दिँदै दिन्न, म त यो मोरी भनेर सम्झिन्छु। मबाट हुन्न।
अब यसै मरी उसै मरी यहाँ भयो भने मर्ने नै हो, त्यो उतै मरी भने जिम्मा लगाएर पठाइदिनु। मान्छे आत्मा नै ज्यानै जाने किन गर्नु पर्यो?
कि हामी दुईजनालाई एक हुन दिनु, नत्र मार्दिनु हामी दुईजनालाई। कि हामी आफै विष खाएर मर्छु अनि तपाईँहरूको जिम्मा लगाइदिन्छु, तपाईँहरूको नाम लेखेर मर्छु हामी त, एउटै रुखमा झुन्डेर मरिदिन्छु।
हेर त
बाउलाई कि साँच्चै बाउलाई
एकरे बौलाएर छोरी बोले,
अब बाउलाई जस्तै त भयो के अरे, आमा बाउलाई जिम्मा पार्छु अरे ल मरेर। अब त्यतिसम्म भन्ने भएपछि
तपाईँहरूले बाँच्न नदिएपछि के गर्नु त नि नमरेर?
आफ्नो सन्तानलाई त राम्रो बाटोमा लाउन खोजेको हो नि त हामीले त।
यसलाई कोर्ट म्यारेज गरेर जिम्मा लगाइदिउँ यो भाँडाको बोक्नु भन्दा।
जे गरेर जिम्मा लाइन लाउनु, हामी दुईजनालाई एक हुन दिनु, नत्र मरिदिन्छौँ हामी।
जिम्मा लाए लाऊ, तिम्रो छोरी जेसुकै गर, भोलि बिहान मेरो अगाडि कुकुरका मुख झारेर आउने होइन, माइती मरे, मेरी आमा मरिन्, मेरा बाउ मरे भनेर जा, जा त्यहीसित जा, केही पनि छैन तेरो, तँ मेरो छोरी होइनस्, जा।
ल बुहारी, अब बुढी पनि रिसाई, मलाई यसो मुख हेर्नै मन छैन। अब मलाई त्यही भक्तपुरको साथीको घटनाको याद आयो मलाई, यो पनि फेरि झुन्डेर मरिदिली घरैमा। अब ए मर्छु भन्छ क्या अरे, यिनीहरूलाई जिम्मा लगाएर पठाइदियो, मलाई त मुख हेर्नु पनि मन छैन।
बुबा, मैले पनि त जानी जानी माया लाएन नि, सानैमा माया बसिहाल्यो, ऊ गरिब थियो त के गर्नु त। मम्मी पनि मान्नु नै भएको छैन। मेरो खुसी नै तपाईँहरूको खुसी होइन र? म उसित खुसी छु भने तपाईँहरू नै मेरो खुसीमा खुसी हुनु न। जे भए पनि तपाईँहरू मेरो आमा बुबा हो। मैले धनी केटासँग बिहे गरेर दुःख पाउनुभन्दा बरु गरिबसँग दुःख सुख काटेर बस्छु नि।
बुहारी अब यसको नि जिन्दगीको एउटा चाहिँ सेक्युरिटी त गराइदिनु पऱ्यो है। भोलि त्यो केटाको पनि भर छैन, अहिले पठाइदियो, भोलि लगेर कोर्ट म्यारेज गरिदिनु यिनीहरूलाई।
तपाईँहरू पनि मरे यहाँ नआइज भन्ने कुरा नगर्नु न। मम्मी, मम्मी
नभन मलाई आमा, तँ मेरो लागि मरिस्, एउटा छोरी मात्रै भनेर बसेँ, कस्तो ठाउँमा बिहे गरिदेऊला, एउटा छोरी छे मेरो, यो एउटा आँखाको नानी भने छोरा उस्तै एउटा हो, मैले यही छोरी भनेर बसेँ, आज मेरो नाक काटेर गइसैन त्यस्तो गरिबसित, त्यसले एक महिना चामल पनि खान दिँदैन, भोलि आना धर धरी आँसु खसालेर आउँदा मन कसको काटिन्छ, बाउआमाको मन त रुन्छ नि।
त्यसो नभन्नु न मम्मी। जोसित बिहे गरेर दिए नि एक दिन तपाईँहरूले मलाई बिहे गरेर दिनै परिहाल्थ्यो। अब उसैसित दिनु न त, मलाई उसैसित माया बस्यो। तपाईँले त्यस्तो नभन्नु न।
बाउ के बुहारी
आमाको मन हो, मान्दैन नि त नानी, तपाईँ आफै बुझ्नु न।
भाउजू बरु तपाईँले नै सम्झाइदिनु न।
अब मैले कसरी सम्झाऊँ? आमा त्यही हुनुहुन्छ, सबै देखिराख्नु भएको छ, केटाको घर परिवार सबै आमालाई थाहा छ। अनि आफ्नो छोरी कसैले गरिबसँग दिन सक्छ त?
गरिब भएर के हुन्छ त भने, म चाहिँ धनीको घरमा गएर मर्नु भन्दा त बरु
एक छाक खाएर अर्को छाक खान पाउनु भएन भने भोक भोकै बाँच्नु पर्यो नि, त्यो बेला त माइती चाहिन्छ नि त।
हामी दुईजना मेहनत गर्छौँ, काम गर्छौँ।
हेर छोरी, जे पनि आमाको मन हो, आमाले हुर्काउने बढाउने गरी आमाको मन कहाँ मान्छ र? अब हामी यसलाई पठाइदिउँ ल बुहारी, अब यिनीहरूको हामीले नै छिन्नफानो गरिदिउँ। अब के गरौँ भने तेरो बाउ त हाम्रो यहाँ पहिला हलो जोत्ने हली हो, यहाँ के आउँथ्यो र? अब तँ चाहिँ जा, भोलि ल्याएर हामी कोर्ट म्यारेज गरिदिन्छौँ यसो।
होइन, म त उसित छुट्टिँदिनँ। फेरि राति तपाईँहरूले केही गरेर मलाई थुनेर राखिदिनु भयो भने, जान दिनु भएन भने फेरि मैले के गर्नु? म उसित छुट्टिएर बस्दिनँ।
अब भएन भनेर हलीको छोरालाई ज्वाइँ भन्न पर्ने दिन आउनु लाग्यो नि त बुवा।
ज्वाइँ भोलिको कुरा भनौँला नभनौँला, अब त्यो कुरा पनि नगरौँ। छोरी लगिन त सक्यो, के गर्ने? अब घर बसेर हलो जोत्न नै सक्छ नि भोलि पर्सि।
अब केही सिप लागेन भने त्यही भए नि गर्नु पर्यो नि।
अब त्यसो केही छैन, त्यहाँ केही एउटा बारीको पाटो छैन, आफ्नो जोतेर खाउँ भने। अब बाउ चाहिँ नि हाम्रो जोतेर खान्थ्यो, अब यसले पनि के गर्छ त, ससुरालीको जोतेर खाने अवस्था ल्यायो।
अझै कति भन्नुहुन्छ क्या बुबा, अब त छोडिदिनु न, भयो त नि।
के गर्ने त बुढी? भयो त्यहाँदेखि मन नदुख, अब छोडिदिए, नरो, अब जे भयो भयो। छोरा छँदैछ, छोरा विदेशबाट आउँछ भोलि पर्सि हेर्छ नि बुढेसकालमा। यसले एउटा चाहिँ बुद्धि बिगारी बिगारी पठाइदिए। अब यो खान पाएन भने रुन आउन्न भने जे गरेर खान्छै खान्छ, के गर्ने त हामीले अब, अरू उपाय छैन। ल ल चुप लाग्छ। हेर्ने आमा रोएको देखिस्, सन्तानको माया कति
अब मर्न दिन नि सकिन्न,
मम्मी मम्मी
हुन्छ आमालाई, तँलाई चाहिँ एउटा हल्लुनेको हलीको छोराको माया तँलाई चाहिँ। ल उठ बुढी आइज, मन थाम
मैले के गर्ने र, मलाई नचलाउ, मेरो लागि मरिदियो।
जा, अब जा, पठाइदिउँ। अब यो किन यहाँ आमा रोएको हेरेर पठाउने हो र, जा तिमीहरू अब फर्केरै नआएछ त यो घरमा नहेर्छु। ल जा, आमालाई पनि रुवाउँदै गएछ होइन। तर के हो के हो बुहारी, भोलि गएर कोर्ट म्यारेज चाहिँ गरिदिनुपर्छ, छोडिदिन पनि सक्छ यस्तो लफुङ्गल।
छोडिहाल्छ नि। न घर छ, न सम्पत्ति केही छ, न जागिर छ।
मम्मी रोइराख्नु भएको थियो, मलाई त मम्मीको याद आयो। एकचोटि मम्मीलाई भेटेर आउँछु है।
छिट्टै आऊ है।
नर बुढी नर, हेर छोडिदिए, जे भयो भयो, अब रोएर हुन्छ भने।
किन आयो नि तपाईँ फेरि?
मम्मी, म त मम्मी रोएको हेरेर जानै सकिनँ। मम्मी,
ए अघि जाने बेलामा चाहिँ आमा रोएको भनेर भनेथिस्, एकछिन जान्छु भनेर झुन्डेर गए होइन?
अनि मैले माया लाग्दिनँ भनेको थिएँ र मम्मीको माया त लाग्छ नि। मम्मी नरुनु, मम्मी नरुनु।
मलाई त्यही हलीको छोराको माया लाग्छ भनेर दौडेको थिएँ त नि, यहाँ झुन्डेर बसेको थिएँ त। अघि तँलाई आमा रुन्छ भनेर तँलाई ख्याल भयो, याद भयो तँलाई? गइहाल्छ, अर्को पीडा थप्न अघि आफ्नो आमालाई जा गौडी जा जा।
छोरी,
ए तँलाई के छोरी भन्नु अब?
छोरीलाई ल्याइदिनु,
अब ल्यायो छोरीलाई,
अब छोरी
हलीलाई पनि ल्याउने हो कि के जोत्नलाई?
छोरीलाई ल्याइदिनु,
दुइटैलाई ल्याउनु पर्छ ल्याएपछि त।
मेरो छोरीलाई ल्याइदिनु, छिटो ल्याइदिनु। होइन,
अब जे भयो भयो सबै छोडिदिनु, अब नहुनु भइहाल्यो होइन। अब रोएर पनि हुँदैन के अरे आमा, अब के गर्नु त?
म त छोरी बिना बाँच्न सक्दिनँ, मेरो नाक काटेर गए।
तेरो छोरी चाहिँ हलीको छोरासँग बाँध्न नसक्ने भाइ, तँलाई छोरीले मार्न सक्दैन।
अस्ति नै बिहा गरिदिउँ एउटा गोटा केटा खोजेर भने मानेनौ के रे?
6 कक्षादेखि पढेको लभ रे, अस्ति नै खोजेको भए झन् उल्टो पर्ने छ अहिले।
हो नि, त्यो बिहारीकोलाई छोडेर फेरि यसरी जानु भेट्दैन है नि त।
अनि झन् हाम्रो अहिले कति यहाँ उल्टो पर्छ, यहाँ केस अदालत गर्नुपर्ने हुन्छ।
अब हुँदिनु, जे भए भए छोडिदिनु, अब टेन्सन लिएर केही काम छैन, हिँड्नु आमा।
बुहारी सासूलाई लैजा, यसलाई म सम्झाउन सक्दिनँ, यो सम्झाएर सम्झिने पनि छैन।
जान्न, घरै शून्य छ, घरै रित्तो भएको जस्तो भयो।
पछि बोलाम्ला के, पछि बोलाम्ला, हिँड्नु।
अब छोरो आउँछ विदेशबाट, म छु बुहारी छे, हामी के त?
त्यही त, पछि बोलाम्ला नानीलाई। तिज अब तिज पनि आउनु ला, बोलाम्ला के, उठ्नु उठ्नु,
तिजमा किन गइ त?
बोलाम्ला नि त, हिँड्नु त हिँड्नु। अब रोएर हुन्छ?
कहिले अनि घरै शून्य छ।
कोठामा कोठामा जाऊँ, कोठामा बस्नु, नरुनु।
ल बोलाएको बोलायो तिजमा त। ल ल सुताइदेऊ। अरे रिसीको एउटा आमालाई सन्तानको माया, के गर्नु, सन्तानले आमा बाबुको माया देख्छ नि त। गऱ्यो गऱ्यो, लास्टमा त त्यही हो। म नि आराम गर्छु।